राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त सातै प्रदेशका प्रमुखलाई मंगलबार शपथ खुवाएकी हुन्। शीतल निवासमा आयोजित समारोहमा प्रदेश 1 का प्रमुख सोमनाथ अधिकारी प्यासी, प्रदेश 2 का प्रमुख तिलक परियार, प्रदेश 3 का प्रमुख विष्णु प्रसाई र गण्डकी प्रदेशका प्रमुख अमिक शेरचनले राष्ट्रपति भण्डारीसँग शपथ लिएका हुन्। यस्तै प्रदेश 5 का प्रमुख धर्मनाथ यादव, कर्णाली प्रदेशका प्रमुख गोविन्द प्रसाद कलौनी र सुदूरपश्चिम प्रदेशकी प्रमुख शर्मिला कुमारी त्रिपाठीले पनि राष्ट्रपति भण्डारी समक्ष शपथ ग्रहण गरे।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको।
नवनियुक्त प्रदेश 1 का प्रमुख अधिकारी कास्कीका पूर्व सभासद हुन्। उनी आगामी मङ्सिरमा हुने उपनिर्वाचनको उम्मेद्वारका लागि दावेदार मानिन्थे। बाँकेबाट प्रतिनिधित्व गरिरहेका प्रदेश 2 का प्रमुख परियार पूर्व सभासद हुन्। त्यस्तै प्रदेश 3 का प्रमुख प्रसाई लामो समयदेखि झापाबाट राजनीतिमा सक्रिय थिए। उनी मेची नगरका नगर प्रमुखको उम्मेद्वार थिए। गण्डकी प्रदेशका प्रमुख अमिक शेरचन जनमोर्चा नेपालका अध्यक्ष, माओवादी केन्द्रका सक्रिय नेता हुँदै नेकपामा सक्रिय राजनीति गरिरहेका थिए। उनी दुई पटक उपप्रधानमन्त्री भइसकेका छन्। सिराहाबाट प्रतिनिधित्व गर्ने प्रदेश 5 का प्रमुख धर्मनाथ यादव नेकपाका केन्द्रीय सदस्य समेत रहेका छन्। कर्णाली प्रदेशका प्रमुख गोविन्द प्रसाद कलौनी तत्कालीन नेकपा एमालेबाट सक्रिय राजनीतिमा थिए। उनले 2048 को निर्वाचनमा कंग्रेसका वर्तमान सभापति शेरबहादुर देउवासँग चुनाव हारेका थिए। सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख शर्मिला कुमारी त्रिपाठी तत्कालीन माओवादी सम्बद्ध बेपत्ता परिवार समाजको अध्यक्ष समेत रहेकी थिइन्। उनका श्रीमान ज्ञानेन्द्र त्रिपाठीलाई सशस्त्र विद्रोहका समयमा सरकारले बेपत्ता पारेको थियो। गत आइतबार बसेको मन्त्री परिषद बैठकले शेरबहादुर देउवा नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा नियुक्त सबै प्रदेश प्रमुखलाई पदमुक्त गरेको थियो। यससँगै सोमबार बसेको नेकपा सचिवालय बैठकले नाम टुङ्गो लगाई सरकारलाई सिफारिस गरेसँगै राष्ट्रपतिले सातै प्रदेशका प्रमुख नियुक्त गरेकी हुन्।